दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परालको आगोले 22 दिन, त्यसैगरी गुरुआमा मालती मङ्गले र लाली बजारले आठौं दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कतिको सो प्राप्त गरेर कस्तो अकुपेन्सी लिएर आज कतिको कमाइ गर्न सफल भयो होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। सुस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभरि 121 शोका साथ प्रदर्शनमा आएको थियो भने चलचित्रले बक्स अफिसमा आज आठौं दिनमा पनि 162 भन्दा बढी सो प्राप्त गरिरहेको छ। यो चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिस तोडेर कमाई गरिरहेको छ। यो चलचित्रको निर्माताका अनुसार फिल्मले सुरुवाती 6 दिनमा बक्स अफिसमा लगभग त 2 करोड 40 लाख हाराहारीको व्यापार गरेको छ। तर विकास बोर्डका अनुसार भने 6 दिनमा 2 करोड 20 लाखको आसपास व्यापार गरेको छ, यानि कि 2 करोड 19 लाख 96,402 रुपियाँको व्यापार फिल्मले गरेको छ। फिल्मको बक्स अफिसमा आज आठौं दिन, आज शुक्रबार थियो। चलचित्रले नयाँ फिल्म भन्दा पनि 3 गुणा बढी सो प्राप्त गरिरहेको छ। बिहानीको सोमा 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 15 देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी लियो। चलचित्रले बिहानै केही हलमा 50% माथिको अकुपेन्सी लिएको थियो भने दिउँसो पनि फिल्मले कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी कायम गर्दै कतिपय हलहरू हाउसफुल पनि गरेको थियो। फिल्मले यति बेला इभिनिङ र नाइट सोमा लगभग त 25 देखि 30% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै कतिपय हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म लाली बजारले आज आफ्नो प्रदर्शनको आठौं दिनमा पनि 15 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। हिजो सातौं दिनको कमाई भने लगभग त 25 देखि 30 लाखको बीचमा रहेको बुझिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रखु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। फिल्मका सहलेखकहरू अनिरुद्ध दवाडी र एमडी हुसेन हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पनि दर्शक समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर बक्स अफिसमा भने फिल्मले कमजोर व्यापार गरिरहेको छ। यो चलचित्र पहिलो दिन नेपालभरि वैशाख 25 गते 98 शोका साथ प्रदर्शनमा आएको थियो भने आज आठौं दिनमा 20 सोमा खुम्चियो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले पनि बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 6 दिनमा 36,22,533 रुपियाँको ग्रस कमाई गरेको छ। हिजो सातौं दिनमा पनि 2 देखि 2.5 लाख हाराहारीको व्यापार गरेको फिल्मले आज आठौं दिनमा त फिल्मको सो यसै पनि घटेको छ। फिल्मले बक्स अफिसमा आज भने जतिको अपेक्षा गरिएको थियो बिहान त्यतिको भने कमाई गरेको छैन, किनभने चलचित्रले त्यतिको अकुपेन्सी पनि लिन सकेन। यो चलचित्रले आज दिनभरिमा लगभग त 8-10% हाराहारीको ओभरअल अकुपेन्सी मात्रै लिएको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज बढीमा बढी 70,000 देखि 1 लाखको बीचमा व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पनि दर्शक समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। तर बक्स अफिसमा यो फिल्मले पनि कमजोर व्यापार गरिरहेको छ। पहिलो दिन वैशाख 25 गते 70 सो प्राप्त गरेको फिल्म आज आठौं दिनमा लगभग त 4वटा सोमा खुम्चियो भने 3टा सो चल्यो, एउटा सोमा दर्शक नआएर क्यान्सल भयो। यो चलचित्रको भने अहिलेसम्म अफिसियल बक्स अफिस कलेक्सन हामीलाई प्राप्त भएको छैन। यद्यपि एक हप्तामा फिल्मले लगभग त 25 लाख माथिको व्यापार गरेको प्रक्षेपण छ, त्योभन्दा बढी नै हुन सक्छ। यो फिल्मले बक्स अफिसमा आज आठौं दिनमा लगभग त 3वटा सो चलाएको थियो भने प्राप्त गरेको 4वटा सो मध्ये 3टा सोमा त फिल्मले राम्रै अकुपेन्सी कायम गरेको छ। चलचित्रले क्युएफएक्स सिटी स्क्वायर मलमा बिहान 11:15 प्राप्त गरेको सोमा 520 रुपियाँको दरले 25वटा र 410 रुपियाँको दरले 46वटा टिकट बिक्री गरेर कुल 31,860 रुपियाँको कमाई गर्यो। यता किर्तिपुर सिनेप्लेक्समा बिहान 11 बजे प्राप्त गरेको सोमा 300को दरले 26वटा टिकट बिक्री गरेर 7,800को कमाई गर्दा यता चलचित्रले 3:45मा रञ्जना सिनेप्लेक्समा प्राप्त गरेको सोमा 400को दरले 25वटा टिकट बिक्री गरेर 10,000 हाराहारीको कमाई गरेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको आठौं दिन 49,660 रुपियाँको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाखको 11 गते पहिलो दिन नेपालभरि 169 शोका साथ प्रदर्शनमा आएको थियो भने आज 22औं दिनमा फिल्मले 19वटा सो प्राप्त गर्यो। चलचित्रले प्राप्त गरेको सोमा अपेक्षित अकुपेन्सी भने लिएन। दिनभरिमा कुरा गर्ने हो भने ओभरअल अकुपेन्सी फिल्मको 5 देखि 8% हाराहारीमा मात्र रह्यो। त्यसै कारणले यो फिल्मले आज बढीमा बढी 50 देखि 70 हजार हाराहारी।
व्यापार गर्न सक्छ, किनभने 5 बजे अगाडिसम्म प्राप्त गरेको सोमा पनि फिल्मको कमाई 50,000 भएको छैन। अब चलचित्रको सुरुवाती 21 दिन यानि कि 3 हप्ताको व्यापार भने चलचित्र विकास बोर्डको आँकडा अनुसार 4,15,77,397 रुपियाँको भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।